बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तयार बाइलाइन। 2/3 जनमत हुँदा प्रतिपक्षले संसद अवरुद्ध पारे पनि काम फटाफट हुँदो रहेछ। आफ्नो सरकार एक वर्ष पुगेको अवसरमा देशवासीका नाममा प्रधानमन्त्री केपी ओलीले कटाक्ष भाषामै बोलेको शब्द सापट लिने हो भने पनि हामी नेपाली यस्तो भइसकेका थियौँ कि 9 महिनाभन्दा एउटा सरकार हेर्नै नसक्ने आदत बनेको थियो। पहिलो 3 महिना फुर्क्याउने, पछिल्लो 3 महिना घुर्क्याउने अनि बाँकी 3 महिनामा सरकार नै मिल्काउने संस्कारमा हामी साँची किनारा भइरहेका थियौँ। मधेसवादी दलहरूको समर्थनमा समेत नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार बनेको एक वर्ष पुरा भएको छ। यद्यपि सरकारको औचित्य सकियो भनेर निबन्ध लेख्नेहरूले 6 महिना अघि नै लेखिसकेका थिए, तर पानी जहाज कार्यालय उद्घाटनसम्म आइपुग्दा स्थिर सरकार कस्तो हुन्छ 2048 को नेपाली कङ्ग्रेसको बहुमतको सरकारपछि बल्ल थाहा पाएका छन् नेपाली जनताले 2075मा। 2/3को बहुमतको कम्युनिस्ट सरकार सपना कोरल्दै आशा जगाउँदै पार भयो एक वर्ष। यात्रा संविधान कार्यान्वयन र समृद्धि पथ, समीक्षामा विकास, सुशासन र सामाजिक न्याय। दोस्रो पटक केपी ओली 2074 फागुन 3 गते प्रधानमन्त्री भए। अघिल्लो पटक प्रधानमन्त्री हुँदा मुलुक असहज अवस्थामा छटपटाइरहेको थियो। सहयोगी दलहरू जोडजाड पारेर जनतालाई राष्ट्रियताको न्यानोमा एकट्ठा पार्ने बाहेक ओली सरकारले अरू काम गर्न नपाउँदै खुर्मुरिनु पर्यो। तर यसपटक 2/3 बहुमत, मधेसवादीको समर्थन, यस्तो रह्यो एक वर्ष।
प्रधानमन्त्री केपी ओली नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2/3 बहुमतको सरकार गठन भएको एक वर्ष पूरा भएको छ। समृद्ध नेपाल सुखी नेपाली लक्ष्यमा अर्जुन दृष्टि राखेर सरकार क्रियाशील छ। प्रधानमन्त्री भन्नुहुन्छ, तेज तरार रेसमा सरकार समृद्धि पथमा छ। सरकारले एक वर्षमा गरेका काम र हासिल गरेको उपलब्धिको लामो फेहरिस्त प्रस्तुत गरेको छ। 2075 मङ्सिर 11 गते सरकारले सामाजिक सुरक्षा कार्यक्रम ल्यायो। गैर सरकारी तथा निजी क्षेत्रका मजदुरलाई बीमा, पेन्सन र निवृत्ति भरण दिइने यो कार्यक्रमलाई सरकारले माइलस्टोन मानेको छ। वैदेशिक रोजगारीबाट फर्केका युवालाई स्वरोजगार ऋण दिन 2075 पुस 27 गते सरकारले निवेदन संकलन सुरु गर्यो र 2075 माघ 29 गते प्रधानमन्त्री रोजगार योजना घोषणा गरेको छ। सरकारले स्वास्थ्य बीमा कार्यक्रम लागू गर्ने काम तीव्र गतिमा भइरहेको जनाएको छ। पत्रकार वृत्ति कोषका लागि 3 करोड रुपियाँ बजेट विनियोजन र श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक लागू गराउन निजी बैंक खातामा पारिश्रमिक रकम जम्मा हुने नियम लागू गरिएको छ। वैदेशिक रोजगारीमा जानेको संख्या 41.02%ले घटेको तर विदेशबाट प्राप्त हुने विप्रेषण 36%ले वृद्धि भएको छ। नेपाल र मलेसिया सरकार बीच शून्य लागतमा नेपाली कामदार मलेसिया जान पाउने श्रम सम्झौता भएको तथा कतार ओमन सरकारसँग पनि त्यस्तै सम्झौताको तयारी भइरहेको सरकारको भनाइ छ। प्रदेशबाटै श्रम स्वीकृति दिने व्यवस्था सुरु भएको र वैदेशिक रोजगारीलाई व्यवस्थित बनाएको सरकारको दावी छ।
जटिल मानिएको कर्मचारी समायोजनको अधिकांश कार्य एक वर्षभित्रै सम्पन्न भएको छ। सङ्घीयतामा रूपान्तरित भएका अन्य राष्ट्रहरूको अनुभव हेर्दा यो उपलब्धि निकै उत्साहजनक हो। कानुनहरूको निर्माण यस वर्षको अर्को आधार हो। संविधान हाम्रो मूल कानुन हो। त्यसले जे जे भनेको छ त्यसलाई कार्यान्वयनमा ल्याउनु सरकारको दायित्व हो।
स्वप्न द्रष्टाका रूपमा चर्चित प्रधानमन्त्री केपी ओलीले नेपालको उन्नतिमा रेलमार्ग र जलमार्ग नै गेम रेन्जर हुने अभिव्यक्ति दिनुभएको छ। समृद्धि हासिल गर्ने लक्ष्य लक्षित सरकारले 4 वर्षभित्र 2008 किलोमिटर रेल लाइन ओछ्याउने काममा द्रुत गतिमा अघि बढेको छ।
रेल मार्गका लागि चीन नेपाल बीच सम्भाव्यता अध्ययन गर्न समझदारी पत्रमा हस्ताक्षर भएको, सम्भाव्यता अध्ययन पूरा भई डीपीआर निर्माण सुरु भएको र भारतसँग रेल खरिद प्रक्रिया अगाडि बढेको सरकारको दावी छ। फागुन 2 गते प्रधानमन्त्री ओलीले दुई ठूला र महत्वाकांक्षी योजना उद्घाटन गर्नुभएको छ। पानी जहाज कार्यालय र जनताको जलविद्युत आयोजना उद्घाटनले समृद्धि पथमा आशा जगाएको छ।
ल्यान्डलक्ड भनेको जलमार्ग नभएको, समुद्र नछोएको मात्रै होइन, जलमार्ग नभएको पनि हो। हामीसँग समुद्रको टुप्पो हुँदै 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 आएर नदी त छ नि, भनेपछि जलमार्गबाट हामी समुद्रसँग जोडिन सक्दछौँ। भनेपछि ल्यान्डलक्ड, त्यस्तो कम्प्लिट ल्यान्डलक्ड होइन।
समृद्धिको अर्को मूल बाटो पर्यटन विकासमा पनि उल्लेखनीय प्रगति भएको सरकारको दावी छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध विमानस्थल भैरहवा, पोखरा विमानस्थलको निर्माण प्रक्रिया द्रुत गतिमा अघि बढिरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति गरी 24 घण्टा सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। दुई वाइड बडी विमानले राष्ट्रिय ध्वजा बोकेर उडिरहेको छ। आर्थिक वर्ष 2074-75 को तुलनामा यस आर्थिक वर्षको 10 महिनामै विदेशी पर्यटक 27% वृद्धि भएको छ। हवाई सेवा सञ्चालनका लागि जापान र कम्बोडियासँग सम्झौता भएको छ। निजगढ काठमाडौँ फास्ट ट्र्याक र पूर्व पश्चिम राजमार्गलाई 6 लेन बनाउने कार्य पनि सरकारले द्रुत गतिमा बढाएको छ। 2 वर्षभित्रै नेपालले आफ्नै भू उपग्रह प्रक्षेपण गर्ने गृह कार्य भइरहेको सरकारको भनाइ छ।
निर्वाचन अघि दुई कम्युनिस्ट मिल्ने कुरा, सरकारमा गएपछि पार्टी एकीकरण र अहिले सरकारको सफलताको एक वर्षमा कम्युनिस्ट सरकारको समाजवादी यात्रा प्रसङ्ग बाँकी नै छ। सरकारको काम जनताको रुचि अनुसार कार्यक्रम ल्याउनु हो। यद्यपि कानुन निर्माणमै सरकारलाई प्रतिपक्षीबाट उल्झन नभएको होइन। प्रमुख प्रतिपक्षी नै डाक्टर गोविन्द केसी बोकेर आन्दोलनमा उत्रिँदा पनि 2/3 सरकारी सवारी चलिरह्यो अनवरत अविराम।
राष्ट्रपतिको निर्वाचनबाट थालिएको संविधान कार्यान्वयनमा सरकारले अविराम कदम बढाएको छ। संसदबाट चिकित्सा शिक्षा विधेयक पारित भएको छ। मुलुकी संहिता कानुन लागू भएको छ। संघीय प्रहरी, राष्ट्रिय सुरक्षा विधेयक लगायत 2 दर्जन बढी विधेयक संसदमा विचाराधीन छन्। अन्तर प्रदेश बैठकबाट प्रदेश र सङ्घबीच समन्वय कायम गरिएको छ। कर्मचारी समायोजनको गृहकार्य जारी छ। कूटनीतिक सफलता। परराष्ट्र मामिलामा सफल रहेको सरकारको दावी छ। संयुक्त राष्ट्रसङ्घको न्युयोर्कमा भएको महासभामा प्रधानमन्त्री केपी ओलीले भाग लिनुभयो। मित्र राष्ट्रका समकक्षी तथा राष्ट्राध्यक्षसँग वार्तालाप भयो। अन्तर्राष्ट्रिय जगतले नेपालको शान्ति प्रक्रिया र गणतन्त्र अनुमोदन गरेको सरकारको भनाइ छ। अमेरिका र नेपालबीच भिसा प्रदानमा पारस्परिकता कायम गर्ने काम गरिएको, बिमस्टेक र एसिया पेसिफिक सम्मेलन नेपालमा आयोजना गर्नुले पनि आर्थिक विकासका लागि अन्तर्राष्ट्रिय अवसरको ढोका खुला गरेको सरकारको भनाइ छ। सुशासनका लागि सरकारको कडा कदम। राजस्व छली गर्ने 42 कम्पनीमाथि कारबाही र निगरानी बढाउने कार्य भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र उत्तरी नाकाबाट हुने सुन तस्करी र सङ्गठित अपराधको सञ्जाल तथा गिरोह निरुत्साहित पारिएको, 42 किलो 842 ग्राम सुन बरामद गरिएको, नेपालबाट हराएको 33 किलो सुन भारतीय पक्षको सहयोगमा कोलकातामा फेला पारिएको, 152 थान अवैध हतियार, 283 थान गोली र 150 जना अभियुक्त तथा 732 जना फरार अपराधी पक्राउ, 33 किलो सुन प्रकरणमा 7 जना पक्राउ र 31 जना फरार अभियुक्तको खोजी जारी रहेको सरकारको दैनिक कार्य सञ्चालनको बुलेटिन हो। कञ्चनपुरकी निर्मला पन्त हत्याकाण्डमा दोषी पत्ता लगाउन प्रधानमन्त्री केपी ओलीले आफै चासो लिनुभएको छ।
पुनर्निर्माणमा सरकार। पुनर्निर्माणतर्फ केपी ओली नेतृत्वको सरकार बनेपछि 3,38,147 घर निर्माण, 2500 थप विद्यालय भवन बनेको र 510 पुरातात्विक महत्त्वका संरचना निर्माण भएको तथ्याङ्क प्रस्तुत गरिएको छ। फुटकर। उच्च स्तरीय शिक्षा आयोगले प्रतिवेदन बुझाएको छ। अस्थायी शिक्षकलाई स्थायी गर्न परीक्षा सम्पन्न भएको र आगामी एक वर्षभित्र मुलुकलाई निरक्षर मुक्त बनाउन साक्षरता अभियान थाल्ने तयारी रहेको सरकारको भनाइ छ। चितवनको इच्छा कामना गाउँपालिकामा एटमोस्फियर अध्ययन केन्द्र निर्माण, तराईमा शीतलहरको प्रभाव कम गर्न पूर्व तयारीसहित 5 करोड 80 लाख रुपैयाँ निकासा, 6000 थान राहत सामग्री वितरण, हिमाली जिल्लामा हिमपातबाट नागरिक जोगाउन पहिले नै राहत रकम निकासा गरिएको सरकारले आफूलाई भनेको छ। समाजवादको यात्रामा हिँडिरहँदा जनमुखी सुशासन, जनउत्तरदायी जनप्रतिनिधि र जवाफदेही सरकार हो यो।
कैयौं कार्यक्रमको खाका तयार भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम, जनताको जलविद्युत, सामाजिक सुरक्षा कार्यक्रम यो सरकारले आफ्नो आरोहणको सगरमाथा बनाएको छ, सफलतम हाइवे मानेको छ। यदि यो सपना साकार भयो भने कम्युनिस्टको बहुमतलाई 2051कै अल्पमतको एमाले सरकारभन्दा बढी प्रशंसा हुनेमा शङ्का छैन। प्रसङ्ग बाँकी नै छ। 6 महिनामै प्रतिपक्षले जस्ट पास भनेको सरकार हो यो र प्रतिपक्षले नै भनेको छ यो सरकारलाई असफल हुन छुट छैन। जब प्रतिपक्ष नै झिना मसिना मुद्दामा सत्ता पक्षसँग असहिष्णु बनिरहेको छ, सरकारलाई काम गर्न चाहिँ रोकावट छैन कतैबाट।
खोइ कहाँ छ दुई तिहाईको सरकार? प्रधानमन्त्रीजी अर्धवार्षिक परीक्षामा एउटा साप्ताहिकले भने जस्तै जस्ट पासको अवस्थामा देखिनु भएको छ। हामीले त्यसलाई अझै उत्तारित भन्नुपर्ने गरी ठहर गर्नुपर्ने अवस्था छ। हामीले पुरै फेल भनेका छैनौँ, तर उत्तारित अवस्थाबाट मुलुकलाई उकालो लगाउन सकिँदैन। उत्तारित सर्टिफिकेट बोकेर मुलुकलाई उकालो लगाउन प्रधानमन्त्रीजीले सक्नुहुन्न। उहाँलाई असफल हुने सुविधा छैन, छुट छैन।
सरकारको काममा खबरदारी गर्दै सरकारलाई बसी सुख न उठी सुख बनाउनु पर्ने प्रतिपक्ष यसरी मुद्दाविहीन देखिन्छ। प्रतिपक्षको मुद्दामा साहित्यको राग देखिन्छ। नेकपाकै नेताहरूको अन्तरकुन्तरको असन्तुष्टि प्रमुख प्रतिपक्षको नारा बनिरहेको छ। अझ भन्नुपर्दा सरकारले के के गरे भनेर सार्वजनिक गरेपछि हेरेर खण्डन मण्डन गरौँला, पत्रकार बोलाएर भनौँला भन्ने कमजोर प्रतिपक्ष छ मुलुकमा।
खोइ कहाँ छ दुई तिहाईको सरकार? प्रधानमन्त्रीजी अर्धवार्षिक परीक्षामा एउटा साप्ताहिकले भने जस्तै जस्ट पासको अवस्थामा देखिनु भएको छ। हामीले त्यसलाई अझै उत्तारित भन्नुपर्ने गरी ठहर गर्नुपर्ने अवस्था छ। हामीले पुरै फेल भनेका छैनौँ, तर उत्तारित अवस्थाबाट मुलुकलाई उकालो लगाउन सकिँदैन। उत्तारित सर्टिफिकेट बोकेर मुलुकलाई उकालो लगाउन प्रधानमन्त्रीजीले सक्नुहुन्न। उहाँलाई असफल हुने सुविधा छैन, छुट छैन।
नेपाली कंग्रेसका संस्थापक बीपी कोइराला राम्रा साहित्यकार थिए र कुशल राजनीतिज्ञ पनि। तर पछिल्लो पुस्ताको काङ्ग्रेस प्रतिपक्षको भूमिकामा पनि राजनीति कम साहित्य बढी छाँटेर प्रतिपक्षी हुनुको धर्म निर्वाह गर्दैछ। उसै पनि सरकारको 6 महिने समीक्षामा प्रतिपक्षको तर्क थियो, सरकार जस्ट पास।
एक वर्ष पुग्दै गर्दा सम्माननीय राष्ट्रपतिजी स्वयं आफैले भन्नुभएको छ, भ्रष्टाचार संस्थागत हुँदै गरेको मैले सुनेकी छु। अर्थात् सरकारको एक वर्षमाथि सम्माननीय राष्ट्रपतिज्यूको छोटोमा टिप्पणी आएको भन्ने मेरो बुझाइ छ। मेरो देश डुब्न लाग्यो, कोही त बचाइदेऊ, माझी कोही आइदेऊ भनेर वरिष्ठ नेता माधव नेपालज्यूले संसदमा बोल्नुभएको त्यो अभिव्यक्ति पनि यस बेला म सम्झिन्छु। र वर्ष दिन पुग्नै लाग्दै गर्दाखेरि परिस्थिति यस्तै रहिरह्यो भने अर्को माओवादी जन्मिन सक्छ भनेर कमरेड प्रचण्डले भन्नुभएको अभिव्यक्ति पनि सम्झिन्छु म। नेपाली काङ्ग्रेस पार्टीको समीक्षा आउनुभन्दा अगाडि यो समीक्षा तपाईँहरू मार्फत गइराखेकै छ। यो सरकार चाहिँ विश्वास हराएको प्रेमी जस्तो, ममता गुमाएकी आमा जस्तो, घर टुटेको प्रेमी जस्तो र घर छुटेको बटुवा जस्तो भएर एक वर्षमा कुहिरोको काग भएर हराएको अवस्थामा छ।
प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको एउटै रटान छ पछिल्लो 6 महिनादेखि। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 6 महिना अघि बोलेको यो लाइनभन्दा काङ्ग्रेस तलमाथि देखिँदैन अहिले पनि।
हामी चाहिँ प्रजातन्त्रवादी हौँ, प्रजातन्त्रलाई हिजो पञ्चायतसँग लड्यौँ, राणासँग लड्यौँ, भोलि चाहिँ कम्युनिस्टसँग लड्नुपर्ने हामी लड्नेछौँ।
अर्थात् प्रतिपक्ष झन कमजोर छ। कारण हो यो दुई तिहाईको सरकार। नेपाली जनताका नाममा नेताहरूले बोल्ने राजनीतिक भाषामा बुझ्ने हो भने शासन सत्तामा कम्युनिस्ट पुगेको बेला हो। संविधान सभापछि राज्य सत्तामा जनताको छोरा बुहारी पुगेको बेला हो। आफ्नो नेतृत्वको सरकारले एक वर्ष पार गरेको अवसरमा प्रधानमन्त्री केपी ओलीले देशवासीका नाममा गरेको सम्बोधनमा गरेका काम उल्लेख गर्नुभयो।
जटिल निर्वाचन प्रणाली हुँदाहुँदै पनि 2.5 दशकपछि बल्ल एउटै पार्टीको बलियो सरकार निर्माण भएको छ। राजनीतिक संक्रमणकालको गोलचक्कर अन्त्य भएर स्थिरता कायम भएको छ। यसबाट अल्पकालीन प्रतिफल दिने कार्यमा मात्र केन्द्रित नभएर सामाजिक आर्थिक रूपान्तरण तथा दीर्घकालीन विकास योजना सञ्चालन गर्न बलियो आधार तयार भएको छ।
प्रतिपक्षकै भाषामा 6 महिनामै जस्ट पास सरकारको एक वर्ष चाहिँ के भयो? सरकारले भन्ने गरेको दाबी र जनताको अपेक्षाको भेट भयो कि भएन? जनताले खोजेको त्यति मात्रै हो। सरकार नीति निर्माण तहमा छ। जनतालाई दैनिक छाक टार्ने विषय ठुलो छ। जनताले माछा खोजिरहेका बेला सरकारले जाल बुन्न र खोलामा माछा मार्न सिकाउँदा कतै जनता आहत भएर छटपटिए कि? यस्तो बेला जनताको गुजारामा सरकारले केही गर्न सक्यो कि सकेन? प्रतिपक्षले समेत केलाउन नसकेको र सबैभन्दा सहज हाइवेमा दौडिरहेको सरकारको गति जनताको मन मस्तिष्कमा बस्न सक्यो कि सकेन? समीक्षा यसरी पनि हुनुपर्छ। हो, प्रतिपक्षले भने जस्तै यो सरकारलाई असफल हुने छुट छैन।
एक वर्ष पुग्दै गर्दा सम्माननीय राष्ट्रपतिजी स्वयं आफैले भन्नुभएको छ, भ्रष्टाचार संस्थागत हुँदै गरेको मैले सुनेकी छु। अर्थात् सरकारको एक वर्षमाथि सम्माननीय राष्ट्रपतिज्यूको छोटोमा टिप्पणी आएको भन्ने मेरो बुझाइ छ। मेरो देश डुब्न लाग्यो, कोही त बचाइदेऊ, माझी कोही आइदेऊ भनेर वरिष्ठ नेता माधव नेपालज्यूले संसदमा बोल्नुभएको त्यो अभिव्यक्ति पनि यस बेला म सम्झिन्छु। र वर्ष दिन पुग्ने लाग्दै गर्दाखेरि परिस्थिति यस्तै रहिरह्यो भने अर्को माओवादी जन्मिन सक्छ भनेर कमरेड प्रचण्डले भन्नुभएको अभिव्यक्ति पनि सम्झिन्छु म। नेपाली काङ्ग्रेस पार्टीको समीक्षा आउनुभन्दा अगाडि यो समीक्षा तपाईँहरू मार्फत गइराखेकै छ। यो सरकार चाहिँ विश्वास हराएको प्रेमी जस्तो, ममता गुमाएकी आमा जस्तो, घर टुटेको प्रेमी जस्तो र घर छुटेको बटुवा जस्तो भएर एक वर्षमा कुहिरोको काग भएर हराएको अवस्थामा छ।
रित्तिएको ढुकुटी सम्हाल्दै बहुमतको सरकार चलाउँदा सरकारसँग एउटै मन्त्र थियो, सुखी नेपाली समृद्ध नेपाल। र सरकारले इन्द्रप्रस्थ निर्माणमा पाण्डव प्रयास जारी राखेको छ। यो सरकारको यात्रामा आफ्नै पार्टीका नेताको केही अन्तरकुन्तर, झिना मसिना असन्तुष्टि बाहेक अरू कुनै कसिङ्गर देखिँदैन। हाइवे क्लियर छ। मन्त्रीहरू अनुभवी जामा ओढेका छन्। सपना समृद्धिको हो र यात्रा समाजवादको। प्रतिपक्षकै भाषा बोल्छन् सत्तापक्षका नेताहरू पनि कि यो सरकारलाई असफल हुन छुट छैन। बोलिएका कुरा पुरा हुन्। नेपाली जनताको समाजवादी यात्रामा प्रतिपक्षीको चिन्ता हो, समृद्धिको सर्वाधिकार कम्युनिस्ट मात्र हुने हो कि? प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ, आउनुहोस् मिलेर विकास गरौँ, समृद्धिको पेटेन्ट राइटमा साझेदार बनौँ। अर्थात् देश बनाउने दलहरूले हो, दलहरू मिले देश बन्न बेर लाग्दैन। यति भनौँ आजलाई। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ janatasamachar.com पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGF 24 घण्टा प्रतिक्रिया, सुझाव, सल्लाह दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.